लकडाउनको कारणले गर्दा सिक्किमका विभिन्न क्षेत्रहरूमा फँसिएका जिटिए क्षेत्रका बासिन्दाहरूलाई जिटिएको तर्फबाट आजदेखि घर फिर्ता गर्ने काम सुरु गरिएको छ। यही क्रममा आज लगभग 300 मानिसहरूलाई सिक्किमबाट दार्जीलिङ, कालेबुङ अनि मिरिकका विभिन्न क्षेत्रहरूमा घर फिर्ता गरिएको जिटिए अध्यक्ष अनित थापाले बताएका छन्।
नमस्कार दर्शकवृन्द, हामी यहाँ आज संवाद प्रतिबिम्बको टोली यहाँनिर रम्फूमा छौँ, जहाँबाट आज सिक्किममा अलपत्र परेका दार्जीलिङ जिटिए क्षेत्रका बासिन्दाहरूलाई जिटिएले आधिकारिक रूपमा घर फर्काउने कार्य गरिरहेको छ र यो कार्य आज बिहान 9:30देखि सुरु भएको थियो र सिक्किमबाट अहिले 20जना 15जना गर्दै क्रमगत रूपमा यहाँनिर यहाँसम्म जिटिएको तर्फबाट, जिटिएको बोर्डर क्षेत्रबाट यहाँनिर जिटिएतर्फ उहाँहरूलाई बस्ने अनुमति दिइरहेको छ भने जिटिएले अहिले यहाँ जिटिएको आफ्नो इलाका पर्छ। यहाँनिर तपाईँले मेरो पछाडितिर देखिरहनु भएको छ एउटा हेल्थ डेस्क अनि स्वास्थ्य जाँच यहीँ गराउँदै, स्क्रिनिङ गराउँदै उहाँहरूलाई कालेबुङ, दार्जिलिङ, मिरिक सबै क्षेत्रका बासिन्दाहरूलाई जिटिएले आफ्नो तर्फबाट घर फर्काउने कार्य अभियान सुरु गरिसकेको छ र यहाँ आज जिटिए क्षेत्रका धेरैजना सिक्किममा रहेको हामीले यहाँनिर देखिरहेका छौँ। धेरैजना 100जनाभन्दा धेरै अधिक मानिसहरू यसरी घर फिर्ता कार्यमा यहाँनिर आइरहेका छन् र जिटिए अध्यक्ष अनित थापा पनि यहाँ हुनुहुन्छ र जिटिए अध्यक्ष अनित थापाले स्वयं यहाँनिर निरीक्षण गर्दै सबै जनालाई घरतर्फ लाने अनुमति दिइरहेका छन् र यी मानिसहरू जो जति सिक्किमबाट आज दार्जिलिङ फर्किरहेका छन् उनीहरूलाई होम क्वारेन्टाइनमा राखिनेछ र तपाईँहरूले देखिरहनु भएको छ यहाँबाट यसरी जिटिए क्षेत्रका मानिसहरूलाई सिक्किमबाट घर फर्काउने कार्य भइरहेको छ।
Home quarantine mandatory, not institutional. You keep yourself separate, avoid your people to save your family. Okay? And please tell others also. Home quarantine न डराउनु. It is mandatory for
अब यो लकडाउन जब सुरु भयो यत्रो लामो तर्किन्छ भनेर सायद कसैलाई पनि थाहा थिएन अनि त्यस्तै प्रकारले बन्द बसिरहेको थियो। अनि छेउछेउमा धेरै प्रब्लम भइरहेछ अहिले यो माइग्रेन्ट सिस्टमले गर्दा, जुन घर आउनु नपाएकोले गर्दा। फेरि जहाँ छ उहाँहरूले त्यहाँ पनि अब धेरै प्रब्लम भइसक्यो। हेर्नुहोस्, अब सबै सरकारले त कोसिस गरिरहेछ तर घरको जस्तो हुँदैन, तर जसलाई पनि त्यस्तो हुँदा चाहिँ घरको याद आउँछ। बरु खोले भातै खान्छु, यति बेला म घरमै बस्छु, परिवारसँगै बस्छु भन्ने एउटा उयो हुन्छ क्या, मतलब माइन्ड सेटअप हुन्छ। र उहाँहरू धेरै आउने कोसिस गरिरहेको थियो अनि हामीले पनि कोसिस, हाम्रो पनि पहल थियो हेर्नुहोस्। तर अब यहाँ एउटा गभर्मेन्टले बनाएको सिस्टम र नियम चाहिँ त्यसलाई उल्लङ्घन गरेर पनि हामीले ल्याउनु सक्दैनौँ। यो भाइरसै त्यस्तो चिज हो। र हामीले अब सिक्किम गभर्मेन्टसँग सुरुदेखि नै करस्पोन्ड गरिरहेको थियौँ, उहाँहरूको पनि कोअपरेसन हामीसँग थियो, हामीले पनि उहाँहरूलाई कोअपरेट गरिरहेको थियौँ। र यो आज सबै सिस्टम मिलेर चाहिँ हामीले आजदेखि सिक्किमदेखि चाहिँ इभ्याकुएट गर्नु सुरु गरेको छौँ।
सोसल डिस्टेन्सिङ पनि मेन्टेन गरिदिनुहोस्।
कति जस्तो छ होला मान्छेहरू आज टोटल?
सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, सबभन्दा important foremost point of surviving COVID-19, social distancing.
अब हेर्नुहोस्, हामीले सोचेको भन्दाखेरि यस अब हामीले बेसी पाउँदैछौँ। हेर्नुहोस्, जति हामीले अझै पनि कतिजनाले अब यो आजको दिनको यो उहाँहरूले हाम्रो इन्फर्मेसन ठिकसँगले पाउनु भएन। र यो अझै हामी फेरि सेकेन्ड एउटा डेट रेडी गर्छौँ, फेरि त उहाँहरूलाई हामी जति सक्दो हेर्नुहोस् सिक्किममा प्रब्लम हुनेलाई हुन्छ।
Social distancing maintain गरेन भने चाहिँ will have problems.
अब सिक्किम सरकारले हेरिरहेको छ, मैले भनेको अब त आफ्नो परिवारमा आउनु जसलाई पनि एउटा इच्छा आउँछ, त्यसको लागि हामी अझै सेकेन्ड फेजको पनि प्रोग्राम गर्छौँ।
सुधांशु थामी हो।
तपाईँ कहाँ
हजुर, म चाहिँ तपाईँको मार्केट मुनि, मार्केट, हजुर, सोनादाको मुनि पऱ्यो नि।
मार्केट सिक्किममा चाहिँ के गर्नुहुन्थ्यो?
म चाहिँ सिक्किममा चाहिँ अहिले चाहिँ कामै गर्दै थिएँ नि।
काम गर्नु
हजुर, कामै गर्दै थिएँ अहिले चाहिँ।
कति दिनदेखि तपाईँ त्यहाँ हुनुहुन्छ?
म चाहिँ तपाईँको अब जति दिन लकडाउन सुरु भयो तपाईँको कति तारिकदेखि जस्तो भएको होला?
50-60।
हजुर, त्यति नै दिनै भइसक्यो म चाहिँ फँसेको चाहिँ यता चाहिँ।
त्योभन्दा अघिदेखि नै हुनुहुन्थ्यो होला?
हजुर, म चाहिँ अघिदेखि नै थिएँ नि, यता कामै गर्दै थिएँ।
सिक्किमको कुन जग्गामा?
म चाहिँ तपाईँको गान्तोकमै थिएँ नि, इस्ट सिक्किम गान्तोकमै थिएँ।
यो जुन जिटिएले तपाईँहरूलाई यो घर फर्काउने अभियान सुरु गरेको छ है, यसमाथि तपाईँको प्रतिक्रिया के छ?
हजुर, अब राम्रै गर्यो, जो गर्यो राम्रै गर्यो, किनकि अब हामीलाई साह्रो परेको थियो यत्रो दिनसम्म, अब अरूको पनि गरिरहेको थियो र अहिले हाम्रो पनि गर्यो, हामीलाई राम्रो लागिरहेको छ, किनकि अब हामी घर जानु चाहिँ पाइरहेको छैन हामीले।
सिक्किममा तपाईँहरूको अवस्था कस्तो थियो लकडाउनको अवधिमा?
अब सिक्किममा अब उनीहरूको पनि थिएन होइन, थियो कस्तो खाले तपाईँको भनेपछि अलिअलि हेल्प चाहिँ थियो।
सिक्किम सरकारबाट कुनै प्रकारको
अब जो तपाईँ गएर चाहिँ यो ठाउँमा गएर चाहिँ तपाईँ चामल ल्याउन सक्नेहरू यस्तोहरू हुन्छ नि, अब दिइरहेको थियो जसलाई पनि। अब यस्तो होइन कसैलाई छुट्याएको चाहिँ थिएन, जस्तो तपाईँ सिक्किमको यो दार्जिलिङको त्यो यस्तोको होइन, सबैलाई दिने हेल्प चाहिँ गरेकै हो उनीहरूले पनि।
यो जुन जिटिएले घर फर्काउने प्रक्रिया गर्यो है, यसमा सिक्किम सरकारले तपाईँहरूलाई कुनै प्रकारको उयोहरू गर्यो?
हजुर, हामीलाई अब कस्तो गर्यो भने अब उनीहरूले चाहिँ हामीलाई कस्तो गर्यो, अब तपाईँहरू जानुहोस् भन्ने चाहिँ अब हामी चाहिँ आफै जानु पऱ्यो। हामी गएर चाहिँ उनीहरूले भन्नु थाल्यो र तपाईँहरू भोलि चाहिँ यता गएर चाहिँ तर जब चाहिँ के भन्छ यो रम्फूमा गयो चेकपोस्टमा पुगेर चाहिँ तपाईँहरूलाई पाउनुहुन्छ, त्यति चाहिँ गरिदिएको हो। अब त्यो गरेन पनि भन्दिनँ, हामी गरेको उनीहरूले पनि।
अब कस्तो, अब खुसी त खुसी नै लागिरहेको छ नि, किनकि अब घर जानु पाइरहेको छ, यत्रो दिन अब यता फसिरहेको थियो।
घरमा के तपाईँहरू घरमा बसेर के होम क्वारेन्टाइन बस्ने
अब होम क्वारेन्टाइन नै बस्ने हामी चाहिँ, अब त्यो बस्नु लागि चाहिँ अब बस्नै भनिरहेको छ, अब बस्नै भन्यो नि।
यो कतिवटा धेरै जग्गामा समाजहरूले पनि त्यो फर्किरहेको छ, उहाँहरूलाई घर जान दिइरहेको छैन है।
हजुर,
तपाईँहरूको तर्फ गाउँमा के त्यस्तो प्रकारले
अब हाम्रोमा चाहिँ हजुर तपाईँको यस्तो केही पनि छैन। हाम्रोमा चाहिँ अब कस्तो छ भने अब तपाईँको गएर पनि हामीले पनि कसैलाई सोध्नै पर्छ गाउँमा, जस्तो हाम्रो पनि समाज छ, अब त्यसले हामीलाई के गर्छ, राख्नु छ भने हामीलाई फाल्टै राख्नु सक्छ, त्यो पनि राख्छ हामीलाई, हामी पनि बस्नु तयार नै छौँ।
समाजलाई कोअपरेट गर्नु।
हजुर,